यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व उपसचिव आनन्दराम पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला भारतले नेपालको सिमाना मिचेर अथवा नेपाललाई हेपेर नेपाली भूभाग कालापानी मार्फत चाहिँ चीनसँग व्यापार गर्ने सम्झौता गरिसके पछाडि यसको जनस्तरबाट विरोध भइरहेको छ भने सरकारी स्तरबाट चाहिँ खासै विरोध भएको पाइँदैन। यद्यपि धरानका मेयर हर्क साम्पाङ चाहिँ सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भनेर यति बेला यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा धरानको भानुचोकदेखि भेडेटारसम्मको पैदल यात्रामा हुनुहुन्छ, नेपाली झन्डा बोकेर, पम्पलेटहरू बोकेर हिँडिरहनु भएको छ। यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ सर?
होइन, यो त यस्तो भयो, हेर्नुहोस्, अब के छ भने नेपाल राष्ट्रको सपुत, नेपाल राष्ट्रको चाहिँ हिरो भने चाहिँ नेपाल राष्ट्रको लागि चाहिँ मात्र उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरा। यिनीहरू कुहिएका भनिसकेँ अघि पनि होइन, यी कुहिएकाहरूलाई, अब कुहिएकाहरूलाई फालेपछि त त्यो ठाउँ त खाली राख्नु त भएन नि त। त्यो ठाउँमा कहाँ कसलाई ल्याउने त भन्दाखेरि त ल्याउनु पर्ने त ए बालेनहरू, हर्कहरू, गोपाल हमालहरू भनौँ न जो हो। अब अहिले देखिएका कतिपय देखिएका छन्, देखिएका पनि छन्, अरू पनि देखिएका छन्। अब यिनीहरूलाई नै ल्याउनु पर्ने हो क्या। त्यसले गर्दाखेरिमा उहाँहरूको लागि देशभरिबाट चाहिँ समर्थकहरू जुट्दै जानु, सबैतिरबाट जोडिँदै जानु, एउटा नेटवर्क बन्दै जानु हामीलाई त खुसीको कुरा हो नि। किनभने यो कुहिएकाहरू घिन लागिसक्यो हामीलाई। यी कुहिएकाहरू काङ्ग्रेस एमाले माओवादीलाई यी बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले र माओवादीलाई। यी कुहिएकाहरूलाई त फाल्न पाए हुन्थ्यो भनेर त हामीलाई हतारै भइसकेको छ नि। त्यसले गर्दाखेरिमा यो नयाँहरू फ्रेसहरू अलिकति राष्ट्रको लागि के गर्छु भनेर आएको लोभी पापी छैनन् र एउटा भिजन भएका छन्, कर्मशील छन्, कर्मवीर छन्, क्रियाशील छन्। अब यस्ता खालका मान्छेहरूलाई हामीले चाहिँ सबै यस्ताहरूलाई चाहिँ अगाडि सार्नुपर्छ।
प्रोत्साहन गर्नुपर्छ।
अब यस्ता सार्नमा हामी सबै लाग्नुपर्छ र के छ भन्नलाई भने यिनीहरूलाई फाल्नै पर्छ, यी कुहिएकाहरूलाई फाल्नै पर्छ। त्यस हुनाले हामी यसको लागि त एकदम चाहिँ स्वागत गर्छौँ, यो हुनुपर्छ। अरू पनि सबै यस्ता खालकाहरू अरू पनि भिड्नुपर्छ, जम्मा हुनुपर्छ, सामेल हुनुपर्छ र यो देशभरि उठ्नुपर्छ, जुरुक्कै हुनुपर्छ। हुन त अब योभन्दा अगाडि पनि एउटा घटना भएको थियो भारतमा। भारतमा चाहिँ मतलब के छ भने नयाँ भवन सम्पन्न भयो निर्माण, यो संसद भवन भारतमा नयाँ संसद भवन निर्माण भयो। सम्पन्न हुँदाखेरि चाहिँ के देखियो भनेदेखि अब मोदीको चाहिँ लाइनमा होला, इसारामा होला, डाइरेक्सनमा होला, अखण्ड भारत भनेर अखण्ड भारतको चाहिँ त्यो बनाउँदाखेरिमा नेपाललाई पनि अब नेपालको कतिपय भागहरू पुरै गाभेर उनीहरूले अखण्ड भारतको नक्सा चाहिँ नि त्यो भित्तामा एकदम थायी रूपले अङ्कित गरेर भित्ताभरिको पुरै वालभरि भित्ता, मतलब भारतमा चाहिँ संसद भवन निर्माण भयो कि नयाँ
कसले? ए, अखण्ड भारत भनेको गरेको थियो हजुर।
त्यो भित्ता पुरै भित्ताभरि चाहिँ मतलब नक्सा अखण्ड भारतको नक्सा अङ्कित गरियो, त्यहाँ अङ्कित गरियो त्यो थायी रूपले, एकदम थायी रूपले, त्यो पर्मानेन्टली रहने गरी त्यो संसद भवनमा त्यो नक्सा पुरै चाहिँ मतलब त्यो संसद भवन रहेसम्म त्यो नक्सा काहीँ केही नहुने गरेर त्यसरी बनाइयो त्यो नक्सा। र त्यसरी चाहिँ कुदियो कि त्यो चाहिँ मतलब थायी रूपले रहने भयो। अब त्यो थायी रूपले रहने नक्सामा नेपालका कतिपय भागहरू गाभियो भनेर त्यो बेलामा हाम्रो बालेन शाह काठमाडौँको मेयरले चाहिँ त्यसको विरोधमा अलिकति यस्तै साङ्केतिक यस्तै चाहिँ मतलब उहाँले पनि केही न केही सिम्बलिक चाहिँ
ग्रेटर नेपालको फोटो राख्नु भएको थियो अफिसमा।
राख्नुभयो र केही गर्नुभयो। भनेपछि अब अहिले त के देखियो भन्नलाई भने यस्तो बेलामा भारत नेपाललाई मिचिरहँदाखेरि, नेपाललाई हेपिरहँदाखेरि, नेपाललाई न्याकिरहँदाखेरि बोल्ने त उही हर्क साम्पाङ, उही बालेन, अर्को तेस्रो व्यक्ति त कोही पनि भएन। ल हेर्नु त अहिले हर्क साम्पाङले त्यो गरिरहेको भनौँ न भर्खर भर्खर चाहिँ म चाहिँ अहिले भर्खर केही घन्टा अगाडिबाट सुरु गर्नु उहाँले होइन, भानुचोकबाट, धरानको भानुचोकबाट अब पैदल यात्रा चाहिँ नि उहाँसम्म भेडेटारसम्म 21 किलोमिटरको भेडेटारसम्म चाहिँ उहाँ चाहिँ पैदल यात्रामा सब एउटा जुलुसै गई हिँडिरहेछ, जुलुस हिँडिरहेछ।
हो।
जम्मैले झन्डा नेपालको झन्डा बोकेका छन्, यहाँ छातीमा चाहिँ ऊ टाँसेका छन् होइन, छातीमा लेखेको चाहिँ नारा छातीभरि टाँसेका छन् र सबैले चाहिँ नारा लगाउँदै हिँडेका छन्, बोल्दै हिँडेका छन्, नारा बोल्दै हिँडेका छन्, नारा चाहिँ त्यो माइकबाट पनि बोल्दै चाहिँ हिँडिरहेका छन् र उनीहरूको नारा पनि एउटै छ, के छ भनेदेखि सिमाना मिच्न पाइँदैन र छिमेकीलाई हेप्न हुँदैन भनेर चाहिँ उनीहरूले त्यो जुन नारा छ त्यो नारा पनि गजब छ। त्यसले गर्दाखेरिमा के छ भने हामी सबै नेपालीको मान्छे, नेपालीको मुटुको ढुकढुकी, यो नेपाल राष्ट्रको मान्छे, नेपाल राष्ट्रको सपुत भनेको त्यही हर्क साम्पाङ पो रहेछ भनेर खोइ त अरू यहाँ हेर्नुहोस् एउटा कुरा, यो यत्रो चाहिँ नि मिचेको कुरामा राष्ट्र बोलिरहेका छ, देशका कुना कुनाबाट जनता बोलिरहेका छन्। सरकारले चाहिँ म चाहिँ सरकारले अहिलेसम्म यो विषयमा यसको प्रोटेस्टमा लेख्नुपर्ने लेटर, यसको विरोधमा लेख्नुपर्ने लेटर, जसलाई चाहिँ म चाहिँ डिप्लोमेटिक चाहिँ उसमा नोट भनिन्छ, डिप्लोमेटिक नोट भनिन्छ। यसरी प्रोटेस्टमा लेखिने लेटरलाई, कुनै अर्को राष्ट्रलाई प्रोटेस्टमा लेखिने लेटरलाई डिप्लोमेटिक चाहिँ म चाहिँ ल्याङ्ग्वेजमा चाहिँ नोट भनिन्छ, कूटनैतिक नोट लेख्ने भन्छन् नोट। तर नोट पठाउने इन्कार गर्यो सरकारले।
होइन, योभन्दा अगाडि नेपाल सरकारले पटक पटक भारतलाई डिप्लोमेटिक नोट पठाएको छ, तर भारत मौन छ, कुनै पनि डिप्लोमेटिक नोटको जवाब दिएको छैन। चाइनालाई पनि 3-4 चोटि डिप्लोमेटिक नोट पठाए, तर चाइनालाई पनि सुरुमा एक पटक चाहिँ त्यसको जवाब दियो, त्यसपछि वास्ता गरेको छैन।
दिएको छैन।
अब यहाँको नेताहरूको नालायकपनले गर्दाखेरि होइन, छिमेकीले थाहा पायो नि भन्छन् खुट्टी हेरेर चाल पाइन्छ भने जस्तो नेपाल सरकारको चाल ढाल आनी बानी बेहोरा हेरेर बुझिसक्यो अब होइन, नेपाल भने यस्तै रहेछ, यो चाहिँ नालायक रहेछ भनेर बुझेर नै यो डिप्लोमेटिक नोटको व्यवस्था गरेको अथवा त्यसको जवाब नदिएको भन्छ नि त।
एकदमै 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 यिनीहरूलाई चाहिँ के छ भने जति हेपे पनि हुन्छ, जति पेले यी लम्बसारवादीहरू यिनीहरू चाहिँ सबै चाहिँ म चाहिँ चरण चुम्बनहरू, चरण चुम्बन गर्नेहरू, यिनीहरू लम्बसारवादीहरू, यिनीहरू सधैँ हाम्रै चाहिँ अगाडि चाहिँ घुँडा टेकेर चाहिँ म चाहिँ लम्बसार पर्नेहरूलाई किन यसलाई चाहिँ म चाहिँ वास्ता गर्नु पऱ्यो भनेर यिनीहरूको लम्बसारवादी, यिनीहरूको चाहिँ म चाहिँ कुनै व्यक्तित्वै छैन। अनि त्यसले गर्दा यिनीहरूलाई देखेर, यिनीहरूका चरण चुम्बनहरू देखेर, चाकरी देखेर यिनीहरूको थरथर कामेको देखिन्छ। चाहिँ म चाहिँ भारतको चाहिँ इन्डियाको एउटा सानो एउटा सहसचिवको अगाडि थरथर थरथर थर हुन्छन् यिनीहरू। अनि त्यो भएपछि चाहिँ किन अब चाहिँ म चाहिँ त्यो चाहिँ यति थरथरी अगाडि पर्दैखेरि थरथरी हुनेहरूसँगलाई त यिनीहरूले हेप्ने मिच्ने किच्ने, अनि यिनीहरूको कारणले देश हेपिएको हो क्या।
होइन, यिनीहरू त तपाईँको लम्पसारै परेका छन् नि, भारतको अगाडि साष्टाङ्ग दण्डवत गरेर लम्पसार गरेको देखिन्छ।
तपाईँ गरिरहेको छ,
तर सानो नै किन होस्, हर्क साम्पाङले त हिजोको दिनमा यामसिसी विरुद्धमा चाहे होस् चाहे चाहिँ 10 गजा र कालापानी लिपुलेकमा सिमाना मिचिँदा होस्, भारतीय विस्तारवाद मुर्दाबाद भनेर एक्लै नारा लगाउँदै हिँड्ने त हर्क साम्पाङ हुन् नि।
भयो त। आजै आज हेर्नुहोस् त, यत्रो यत्रो चाहिँ मतलब यतिका दिन भइसक्यो, एउटा चाहिँ मतलब अब पार्टीहरू छन्, मैले चाहिँ हेर्दैछु त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समेत चाहिँ त्यसको चाहिँ प्रोटेस्ट विरोधमा चाहिँ वक्तव्य निक्लेको मैले देखिरहेको छैन।
तर अरू खोइ कसले के गर्यो? होइन, धेरैले भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ भन्नु मात्रै, सबै आनी बानी त पुरानोकै छ होइन। तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव नेपालको भन्दा आनी बानी केही पनि फरक छैन भन्छन् भन्नेले क्या,
होइन, अब के अलिअलि फरक के अलिअलि फरक होइन, अलिअलि फरक त होला, त्यो चाहिँ म चाहिँ अलिअलि त किन नहुनु, तर त्योभन्दा पनि यो अहिले चाहिँ म चाहिँ अरूभन्दा पनि यो अरूले यिनीहरूले त गरेनन्।
नाम मात्रै नयाँ, अरू सबै एउटै भन्न थाले। के छ फरक चाहिँ?
काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ यी कुहिएर सडेर डुङडुङदै गनाएका बासी पार्टी, यिनीहरू कुहिएका पार्टीहरू भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई सबैले कुहिएका पार्टी बनिसके, कुहिएका बासी पार्टी भनेर यिनीहरूलाई घृणा गर्छन्, थुथु गर्छन्। तर नयाँ आएकोहरूको चाहिँ कुरा नि, नयाँ आएकाहरूले त कमसेकम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यसको चाहिँ विरोधमा के एउटा वक्तव्य एउटा उता निकाल्न पर्थ्यो नि, प्रेस नोटिस भने पनि निकाल्न पर्थ्यो नि त, एउटा चाहिँ प्रेस वक्तव्य पनि निकालेको छैन। हेर्नुहोस्, भनेपछि यो चाहिँ अलिकति निकै अचम्म लाग्दो कुरा छ। यस्तो अवस्थामा
होइन, सानातिना तल युवा सङ्घहरूले राकेश जोशी गरे, विरोध गरे, के के गरे, भारतीय दूतावास अगाडि गएर चाहिँ केही भारतीय विस्तारवाद मुर्दाबादको नारा लगायो होला यो होइन, तल तल गरे, कार्यकर्ता लेभलमा विरोध अलिअलि छिटफुट आएका छन्।
होइन, त्यो त गरे चाहिँ 100जना नै थिएनन्, माइती घर मण्डला नै देखिहाल्नु भने 100जना पनि थिएनन्, त्यो त छँदैछ नि।
तर यो तल दुई चारजना कार्यकर्ता उफ्रेर समस्याको समाधान हुने खालको होइन, होइन जे भए पनि जे तल दुई चारजना उफ्रेर समस्याको समाधान हुने होइन।
कार्यकर्ता होइन नि तिनीहरू, त्यो कार्यकर्ता होइन त्यहाँ जानेहरू आउँदैन
यो त हाई लेभलबाट उच्च स्तरीय संयन्त्रबाट नै समस्याको समाधान हुने हो नि त।
हो त। होइन, फेरि अर्को कुरा, पहिले पहिले त अलिअलि चाहिँ म चाहिँ के छ भने कुटनीतिक नोटसम्म पठाइन्थ्यो प्रोटेस्टमा, अलिअलि देखाउनलाई भन्यो भने हामीले चाहिँ केही नभए पनि एउटा कुटनीतिक नोट त पठाएको छौँ नि भनेर चाहिँ भन्नलाई यसो लाजको धरो हो, लाजको धरोसम्म त हुन्थ्यो कि त्यतिसम्म हुन्थ्यो। अहिले त त्यो पनि भएन भन्न खोजेँ मैले।
होइन, तपाईँको हिजो अस्ति केही समय अगाडि तपाईँको योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीजीले जुन चुच्चे नक्सा निकाल्नु भएको थियो, त्यतिखेर राष्ट्रवाद देखाउनु भएको थियो, सबैले वाह वाह गरेको थिए भन्थे।
हजुर,
तर यो पटक आएर फेरि त्यति बेला देखाएको राष्ट्रवाद चाहिँ उदाङ्ग भयो भनेर पनि भन्न थालेका छन् मान्छेले।
यो यसो हेर्नुहोस्, हामीले ओरिजिनलले बुझ्नुपर्छ, चाहिँ मजाले खासमा बुझ्नुपर्छ कि यो चाहिँ वास्तवमा एउटा बनी बनाएको कुरा, अब आरोपित कुरा अथवा चाहिँ बनी बनाएको कुराहरूबाट बुझिँदैन। यो खासमा के हो, यसको भित्री तत्त्व के हो भनेर, भित्री एलिमेन्ट के हो, कुन जातको हो होइन, यो के अरे कुन क्वालिटीको हो भन्ने कुरा भित्रसम्म बुझेपछि बुझिन्छ क्या। तपाईँको केपी ओली नै यिनै व्यक्ति हुन् जसले चाहिँ के छ भन्नालाई भने माधव नेपाल एक नम्बर हो। यो महाकाली सन्धिको लागि चाहिँ मरि मेटेर लाग्ने सुरुदेखि नै जम्मै चाहिँ त्यसको सुरुको चाहिँ ऊ नै माधव कुमार नेपालको हो। त्यसको आउटलाइन हो त, सन्धि त होइन, सन्धिमा सही गर्ने त होइन, सन्धिमा सही गर्ने त प्रकाश चन्द्र लोहनी हस्ताक्षर उनको छ।
महाकाली सन्धि गर्ने को हो त महाकाली सन्धिमा सही गर्ने चाहिँ? ए अँ
त्यो सही गर्नलाई भनेर तिनजना गएका, प्रधानमन्त्री थिए शेरबहादुर देउबा, अनि जलस्रोत मन्त्री थिए पशुपति शमशेर र परराष्ट्र मन्त्री थिए प्रकाश चन्द्र लोहनी। यिनीहरू तिनैजना गुटुटुटु गएर अनि त्यहाँबाट तिनैजना भएर सही गरे। अब सही त एकजनाले गर्ने हो नि त होइन, नेपालको सरकारको तर्फबाट, नेपालको तर्फबाट सही गर्ने त तिनैजनाले त सही गर्दैनन्, एकजनाले गर्छन्। अनि एकजनाले सही गर्दाखेरि
होइन, त्यो तपाईँले पनि भन्नुभयो, तर हामीलाई जानकारी भएअनुसार त तपाईँको महाकाली सन्धिमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट शेरबहादुर देउबा अनि तपाईँको भारतको तर्फबाट नरसिंह राव, यो चाहिँ 2053 साल असोज 4 गते भन्ने जानकारी थियो त हामीलाई त।
होइन, यहाँ सुन्नु, ए यहाँ सुन्नु न, ए यहाँ सुन्नु न, सुन्नु न, ए होइन होइन, असोज 4 गते त तपाईँको अनुमोदन पो भएको त यहाँ हाउसमा अनुमोदन। सुन्नु न, तपाईँले उल्टो पाल्टो कुरा गर्नुभयो। असोज 4 गते त अनुमोदन भयो, तपाईँको त्योभन्दा अगाडि नै त्यसको 3 महिना अगाडि नै हस्ताक्षर भइसकेको छ। त्यहाँ हस्ताक्षर सकेर 2/3 अनुमोदन गर्नुपर्ने भन्ने संविधानमा व्यवस्था भएको हुनाले अनुमोदन तपाईँले भने मिति त अनुमोदनको मिति भन्नुभयो।
त्यही त हस्ताक्षर गर्ने त शेरबहादुर देउबा र यो तपाईँको नरसिंह राव रहेछ नि त।
होइन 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 होइन, सुन्नु, ए होइन नि, होइन होइन बाबा, होइन के होइन होइन, नभएको कुरा त नगर्नुहोस् न, हेत्तेरिका नभएको कुरा नगर्नुहोस्, भएकै कुरा गरौँ।
ल ठिक छ, तपाईँले जानकारी
होइन यहाँ सुन्नु नि, यहाँ सुन्नु, गुट्टु टुटु गएको तिनजना हो, प्रकाश त्यो हस्ताक्षर गर्न भनेर जाने तिनजना, अनि प्रधानमन्त्री शेरबहादुर देउबा, अनि जलस्रोत मन्त्री पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, तिनैजना गुट्टु टुटु टुटु गएको यही महाकाली सन्धिमा सही गर्ने भनेर गएका। त्यहाँ गएर अनि त्यहाँबाट सही गर्दाखेरि त एकजनाले हस्ताक्षर गर्ने हो क्या, अनि एकजनाले हस्ताक्षर गर्ने र त्यो हस्ताक्षरमा चाहिँ प्रकाश चन्द्र लोहनीजीले हस्ताक्षर गर्नुभएको छ, एकजनाले गर्ने भयो हुनाले उहाँले गर्नुभयो भनौँ न। तर गर्न त अब के छ भन्नालाई भने सबै अब त्यो क्याबिनेट उनी त्यो बेलामा जो थिए सबै चाहिँ, तर एउटा कुरा चाहिँ के छ भने हस्ताक्षर यिनीहरूको भए तापनि त्यो जम्मै चाहिँ मतलब त्यो तयारी, पूर्व तयारी चाहिँ माधव कुमार नेपालको हो क्या। त्यो जम्मै चाहिँ महाकाली सन्धिको आउटलाइन, त्यसको चाहिँ पूर्व तयारी, त्यसको सूत्राधार चाहिँ माधव कुमार नेपाल हुन्। त्यो चाहिँ 51 सालमा उनी परराष्ट्र मन्त्री हुँदाखेरि, 51 सालमा उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदाखेरि माधव कुमार नेपालले अनि त्यहाँबाट भारतलाई सहज बनाइदिनको लागि, सजिलो पारिदिनको लागि भारतले, किनभने टनकपुरको कारणले त्यहाँनिर अप्ठ्यारो भएको थियो, टनकपुरमा गरेको सन्धि चाहिँ यहाँ खारेज भयो, यहाँको सर्वोच्च अदालतले खारेज गर्यो होइन। त्यो खारेज गरेपछि भारतलाई निकै असहज भइराखेको हुनाले टनकपुरमा चाहिँ खारेज गरिदिएपछि भारतलाई निकै गाह्रो परेको थियो, निकै कठिन परिराखेकोमा त्यो कठिन त्यो गाँठो फुकाइदिनेको लागि उहाँले एउटा आउटलाइन तयार गर्नुभयो। आउटलाइन तयार गरेर यसरी गरौँ भनेर उहाँले नै दिएको आउटलाइनमा टेकेर महाकाली सन्धिको सम्पूर्ण प्रारूप तयार भयो, बुझ्नु भएन कि? त्यो जम्मै चाहिँ मतलब सूत्राधार नै माधव कुमार नेपाल भए। अनि त्यसपछि त्यसलाई त्यो सूत्रधारमा साथसाथै चाहिँ केपी ओली हुन् सबभन्दा बढी चर्केर। त्यसले गर्दाखेरि के देखिन्छ भन्नालाई भने महाकाली सन्धि गर्ने बेलामा शेरबहादुर देउबा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी गएर जम्मै सन्धि सम्पन्न गरेर आछन्। तर यहाँ के भयो त भने दुनियाँमा कस्तो हो भने महाकाली सन्धि नै गर्ने नै केपी ओली र माधव कुमार नेपाल भनेर दुनियाँले चाहिँ यसरी जुन बुझिराखेका छन् नि, दुनियाँले बुझे पनि एक किसिमले सत्य हो, किन गर्ने गराउने चाहिँ उनीहरू हुन्, भित्री सूत्रधार पनि उनीहरू हुन्। तर अफिसियल्ली भनौँ, टेक्निकल्ली भनौँ, औपचारिक रूपमा भनौँ, अफिसियल्ली चाहिँ नि मतलब नि अफिसियल्ली चाहिँ नि कागजी रूपमा औपचारिक रूपमा चाहिँ यिनीहरू हुन् औपचारिक रूपमा। तर गर्ने गराउने चाहिँ फेरि केपी ओली र माधव कुमार नेपाल नै हुन्। उनीहरूको हस्ताक्षर चाहिँ नि प्रकाश चन्द्र लोहनीको भए तापनि चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा भएको भए तापनि तर वास्तवमा उही डिजुरे र डिफ्याक्टो भने जस्तो, डिजुरे र डिफ्याक्टो भने जस्तो केपी ओली र माधव कुमार नेपाल नै यसको सूत्रधारदेखि पछिसम्म यसको पक्षमा वकालत पनि सबभन्दा चर्को उनीहरू नै हुन्।
होइन, यो होइन, त्यो सरले भनेको कुरा पनि ठिक छ, तर हामीलाई प्राप्त जानकारी अनुसार त तपाईँको 2046 सालमा जब नेपालमा आन्दोलन भइरहेको थियो होइन, त्यो आन्दोलनको फाइदा उठाउँदै भारतले तपाईँको टनकपुरमा बाँध बाँध्यो होइन।
हजुर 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 होइन, टनकपुर त पहिले हो, पुरानो, धेरै पुरानो होइन, 46मा होइन, पहिले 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 धेरै पुरानो टनकपुर बात त पुरानो हो नि।
त्यही त, त्यो 46 सालको कुरा गर्दैछु मैले, होइन सुन्नु न, सुन्नु न, म भन्दैछु तपाईँले टनकपुरमा 46 सालको आसपासमा तपाईँको बाँध बाँधेको देखिन्छ है।
ए होइन, 46मा होइन, टनकपुर त
46 सालमा बाँध बाँधेर तपाईँको होइन, त्यसपछि होइन भारततर्फ मात्रै बाँध बाँध्दाखेरि पानी भारततिर जाने सम्भावना देखेर फेरि तपाईँको नेपालतर्फ बाँध्यो।
ए होइन होइन होइन, ए अलिकति गलत भयो, टनकपुर त पुरानो हो नि, टनकपुरमा त अलिकति गलत भयो, अलिक गलत, यहाँ सच्याउनुहोस् न, सच्याउनु होइन होइन सच्याउनु होइन, त्यो त ठाडै गलत हो, होइन पालो होइन, ठाडै गलत भइसक्यो।
म सक्छु, त्यसपछि तपाईँले भन्नु होला, होइन म तपाईँलाई पालो दिन्छु, होइन पालो दिन्छु तपाईँलाई, होइन म होइन गोल ठिक छ, होइन म भन्छु त्यस, होइन म भन्छु त्यसपछि तपाईँ उत्तर दिनु न, होइन
टनकपुर पुरानो हो नि त, टनकपुर बात त पुरानो हो नि, होइन गलत त भन्नै भएन नि यहाँ, किनभने यहाँ रेकर्ड हुन्छ नि, गलत त रेकर्ड गर्नु भएन नि त।
होइन
होइन गलत त मैले गर्ने भनिरहन्छु, पछि तपाईँले सच्याउ किन भन्नु, अहिले सच्याइहाल्नु न।
होइन त्यसमा त्यो शारदा ब्यारेजको कुरा चाहिँ कहिले त?
हो पुरानो हो नि, त्यो त पुरानो हो, त्यो त त्यही त हो नि, हो त्यो त पुरानो हो नि, त्यो त पुरानो हो।
त्यो त शारदा ब्यारेज टनकपुर ब्यारेजको कुरा आइरहेको छ यहाँनिर।
अनि त्यसलाई चाहिँ के भएको थियो भन्नलाई भने त्यसलाई अब अहिले त्यसको म्याद सिद्धिएको थियो त्यो बेलामा, बुझ्नु भएन के, त्यो म्याद सिद्धिएको थियो, म्याद सिद्धिएको थियो बहुदल आएपछि, त्यही बेलामा भर्खर बहुदल आएको थियो, म्याद चाहिँ भर्खर सिद्धिएको थियो, त्यो बेलामा सिद्धियो। त्यसको म्याद चाहिँ जुन हो 99 वर्षको म्याद हुने, त्यो चाहिँ सिद्धियो, यो चाहिँ यहाँ आएर सिद्धियो के, यहाँ आएर त्यो म्याद सिद्धिएको हो चाहिँ मतलब त्यो त पुरानो हो, पुरानो हो, म्याद सिद्धिएर अब त्यसपछि चाहिँ मतलब फेरि गर्न परेको त्यो चाहिँ नि, त्यो गिरिजा गएको बेलामा जुन गरे नि त्यो गरेको त्यसैलाई फेरि गरे, नवीकरण जस्तै हो क्या, नवीकरण जस्तै हो, तर अब त्यसमा केही थपथाप गरेर गरे हो, त्यो पुरानै हो, पुरानो हो, धेरै पुरानो, धेरै पुरानो हो।
हस्ताक्षर।
तर चाहिँ म चाहिँ के छ भने गिरिजा प्रसाद कोइराला गएपछि त्यसैलाई नवीकरण गर्ने भनेर भने, तर त्यहाँ थपथाप गरेर विभिन्न इन्डियाले आफ्नो इन्ट्रेस्ट चाहिँ घुसाएर अझ बढी घुसाएर थपथाप गरेर नवीकरणै भने हुन्छ त्यो एक किसिमले। अनि त्यो चाहिँ गरे कुरालाई लिएर अनि त्यो चाहिँ होइन हामीले त एउटा नवीकरण गरेको मात्रै हो, एउटा समझदारी जस्तो मात्रै हो भनेर व्याख्या गरे यहाँ। अनि व्याख्या गरेपछि न्यौपाने छ नि, यो बालकृष्ण न्यौपाने, बालकृष्ण न्यौपानेले कहाँ हुनु, यो बालकृष्ण वरिष्ठ अधिवक्ता छैन बालकृष्ण न्यौपाने, अनि उसले यो हुँदै होइन, यो कसरी चाहिँ यो समझदारी मात्रै हुन्छ, यो त झन् पुरै सन्धि नै भइसक्यो, यहाँ त सन्धि नै भएको देखिन्छ भनेर उसले गएर सर्वोच्चमा रिट हाल्यो। रिट हालेपछि त्यसबारेमा त्यो सर्वोच्चको सबै न्यायाधीश बसेर फैसला गरेका छन् होइन। फैसला गरेपछि त्यो फैसला गर्दाखेरिमा ठुलो फैसला भएको छ, ठुलो फैसला भएको छ र त्यो सन्धि नै हो भनेर फैसला गरिदियो।
के फैसला गर्दै त्यतिखेर? त्यही त, त्यो सन्धि नै हो भने त फैसला गर्यो, तर त्यो होइन, त्यो सन्धि फेरि तपाईँको जुन लिम्पियाधुराबाट आएको काली नदीलाई होइन, तपाईँ लिपुलेकबाट आएको एउटा सानो खोल्सोलाई चाहिँ काली नदीको मुहान मानेर सन्धि गरेको रहेछ नि त्यतिखेर।
सन्धि भएपछि त अनुमोदन हुनु पऱ्यो नि त्यहाँ, होइन। त्यो त अब यहाँ सुन्नु न, त्यो त अब के छ भन्नु होला भने त्यो यहाँ सुन्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँ म यहाँ त अब म पनि गाँसिने भएँ, यहाँ सुन्नुहोस् अब यहाँ, होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ त कस्तो भयो भन्नु होला भने यो महाकाली सन्धि यिनीहरूले गरेर आए होइन, चाहिँ म चाहिँ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, शेरबहादुर देउबा गएर गरेर आए।
ए तपाईँ पनि त्यसमा संलग्न हुन्छ?
गरेर आएपछि त्यो के भयो त, यो पनि अनुमोदन गर्नु पऱ्यो। अनुमोदन गर्ने भएपछि त हाउसमा त पेस गर्नु पऱ्यो नि त। हाउसमा पेस गर्ने भएपछि त हामीले पनि कतै न कतैबाट हात पार्यौँ। अनि हात पारेपछि म त्यो बेला नवा आवाज साप्ताहिक भन्ने निकाल्थेँ, नवा आवाज साप्ताहिक भन्ने प्रकाशन गर्थेँ म त्यो बेलाको कुरा।
ए
अनि प्रकाशन गर्थेँ र मैले चाहिँ त्यो ल्याएर अलिकति विज्ञहरू जान्ने बुझ्ने विज्ञ ठुल्ठुला विज्ञहरूलाई बोलाउँदै त्यहाँ बहस चलाएँ, छलफल चलाएँ। छलफल चलाउँदाखेरिमा चाहिँ म चाहिँ सबैले यो चाहिँ वास्तवमा यहाँ गलत भएका कुराहरू सबैले बोले। अब त्यस हुँदा हुँदा त्यसको बारेमा लेखे पनि, हामीले प्रकाशन पनि गर्दै गयौँ। नवा आवाज साप्ताहिकदेखि लिएर अरू हाम्रो म्यागजिन पनि निस्क्यो, म्यागजिनमा पनि सबै प्रकाशित पनि हामीले गर्दै गऱ्यौँ। मैले के सोचेँ भन्नलाई भने यो यत्रो चाहिँ प्रकाशन, अब यहाँ केशवलाल श्रेष्ठले त किताबै लेख्नुभयो, यो चाहिँ महाकाली सन्धिमा गलत भएको कुराहरू सबै व्याख्या गरेर किताबै निकालिदिनु भयो। अब यो चाहिँ हुँदै जाँदा मैले के सोचेँ भने जनताको माझमा यत्रो ठुल्ठुला लेखहरू पनि पढ्दैनन्, अब भनेपछि पोइन्ट मात्रै सार खिचेर पोइन्ट बनाउँछु भने तिनवटा पोइन्ट बनाएँ मैले, तिनवटा बनाएँ। तिनवटा पोइन्ट तुरन्त बनाएर मैले के बनाएँ भन्नलाई भनेदेखि यो दोधारा चाँदनी दोधारा बाहेक सीमा नदी हो भनेर लेखिनुपर्छ, नम्बर 1। अनि नम्बर 2 लिम्पियाधुरा, यसको मुहान महाकालीको मुहान लिम्पियाधुरा हो भनेर यहाँ किटान हुनुपर्छ मैले लेखेँ।
मैले लेखेको थियो। अनि त्यसपछि महाकालीको पानीमा नेपालको हक सुनिश्चित गर्नुपर्छ, यही तिनवटा पोइन्ट लेखेर पर्चाहरू बनाएर, पम्पलेटहरू बनाएर, ह्यान्डबिलहरू बनाएर, व्यापक बनाएर पत्रिकामा निकाले निकाले गरेर पत्रिकाको शिरमै त्यही नारा थियो, त्यही गरेर हामीले व्यापक हो हल्ला मचायौँ। तिनवटा पोइन्ट राखेका थियौँ हामीले। तिनवटा पोइन्टमा एउटा चाहिँ के छ भने महाकालीको मुहान लिम्पियाधुरा हो भनेर यहाँ लेखिनु पर्यो, लिम्पियाधुरा नै हो भनेर लेख्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ म चाहिँ के छ भने दोधारा चाँदनी बाहेक सीमा नदी हो भनेर पनि लेखिनु पर्यो, दुई। र महाकालीको पानीमा नेपालको हक अहिले सुनिश्चित गर्नुपर्छ भनेर मैले चाहिँ त्यो हल्ला चलाएँ। एउटा कुरा भनिदिउँ म तपाईँलाई, भीम रावलजी आँखा तर्नुहुन्थ्यो यो कुरामा। हामीले यसरी हल्ला मचाउँदाखेरि सबभन्दा असजिलो मान्ने भीम रावलजी। हुन त म हाम्रो राष्ट्रवादी हो, म राष्ट्रवादी हो मान्छु, देशभक्त हो, तर यो विषयमा उहाँ चुक्नु भएको छ। यो भीम रावलजी पनि अरू चुक्नु त स्वाभाविक भए, यी त कोही एकै भइहाले, लम्बसारवादी नै भइहाले, भीम रावल त लम्बसारवादी होइन, तिनी पनि चुकेका छन् कि यो मामलामा।
भीमराव चाहिँ
यी राष्ट्रवादी भइकन देशभक्त भइकन पनि चुकेका छन् यहाँनिर। यो पोइन्टमा यिनले रियलाइज गर्नुपर्छ, कन्फेस गर्नुपर्छ भीम रावलले पनि। हो, यिनी देशभक्त हुन् म मान्छु, राष्ट्रवादी हुन् म मान्छु, वास्तवमा यो राष्ट्रको लागि मरिमेट्ने मान्छे हुन्, राष्ट्रको लागि राष्ट्रलाई हृदयमा बोकेर राष्ट्रमा शिरमै बोकेर हिँड्ने मान्छे पनि हुन् भीम रावल, म मान्छु। तर यो मामलामा यो विषयमा उनी चुकेका छन् र हामीले यो अभियान चलाइरहँदाखेरिमा हामीलाई टेढा नजरले हेर्थे हामीलाई त्यो भीम रावलले।
ए भीमरावले
भनेपछि त्यो बेलामा चुकेको कुरा अहिले कन्फेस गर्नुपर्छ भन्छु म, होइन? एकजनाले त कन्फेस गर्नुभयो 5 वर्ष अगाडि तपाईँको चाहिँ प्रदीप गिरीजीले हाउसमै बोल्नुभयो, त्यो बेलामा हामीलाई के मित्रहरूले, एकजना मित्रले यसरी कन्भिन्स गर्नुभएको थियो, पोइन्ट पनि दिनुभएको थियो, तिनवटा पोइन्ट दिएको म भने यही तिनवटा पोइन्ट दिनुभएको थियो। त्यो बेलामा हामीले त्यसलाई चाहिँ म त्यति ध्यान दिएन छ। पछि मलाई रियलाइज भयो, म राष्ट्रसँग क्षमा माग्छु, राष्ट्रसँग क्षमा माग्छु। त्यो महाकालीमा चाहिँ अब सन्धिमा हामी चुकेका हौँ। त्यो बेलामा मलाई भनेको एकजना मित्रले आएर सम्झाउनु पनि भएको, तिनवटा पोइन्ट दिनु पनि भएको, सबै कुरा भन्नुभयो। त्यो सबै कुरा भन्नुभयो र म यहाँ भनेर माथि रोस्टममै उभिएर हाउसमा क्षमा माग्छु। केपी ओलीजी त्यो बेला नि प्रधानमन्त्री नै हुनुहुन्थ्यो, केपी ओली अगाडि हुनुहुन्छ, उहाँले पनि क्षमा माग्नुहोस् भनेर चाहिँ क्षमा माग्ने उहाँ एउटा मात्र देखिनुभयो। अहिलेसम्म भीम रावलले क्षमा मागेको छैन, कन्फेस गरेको छैन। तपाईँले भनेको कुराकै विषयमा मैले भने त्यो चाहिँ के छ भने यो चाहिँ त्यसमा उठेको, बेसरी उठेको, तर यिनीहरूले नटेरेको विषय हो।
नटेको होइन। तपाईँको यो सम्पूर्ण राजनीतिक दलका नेताहरू तपाईँको राष्ट्रवादी हुँ भन्छन्, आफूलाई राष्ट्रवादी मान्छन् पनि, देशभक्त मान्छन्, तर यसरी पटक पटक सिमाना मिचिँदाखेरि उही हर्क साम्पाङ बाहेक अरू त कोही नबोल्दो रहेछ नि त।
यिनीहरूले तपाईँले भनेको कुरामा अलिकति चाहिँ म अलिकति तपाईँले अब अलिकति उ गर्नु पऱ्यो, तपाईँले आफैलाई पनि अब उ गर्नु पऱ्यो, सुधार्नु पऱ्यो।
भन्नु भन्नु
यिनीहरू भन्छन्, अब यिनीहरूले जे भन्छन् त्यो पत्याउँदै हिँड्नु भएन क्या तपाईँले पनि। यिनीहरू चाहिँ नि राष्ट्रवादी हुँदै होइनन्, यिनीहरूलाई राष्ट्रमाया गर्ने मान्छे होइनन् भनेर तपाईँले चाहिँ बुझ्नु पऱ्यो।
भनेपछि यिनीहरूले कुनै बेला देशै बेची खान सक्छन् भन्ने कुरो भयो नि त।
बुझिसक्यो हो, त्यति बुझेपछि सबै कुरा बुझिन्छ क्या।
अब यहाँनिर प्रश्न जोडियो, तपाईँको अहिले जसरी यो सिमाना मिचियो भनेर अहिले मात्रै पटक पटक चाहे पशुपति नगर होस्, चाहे 10 गजा होस्, चाहे कालापानी होस्, चाहे तपाईँको नालापानी, सबै कुरो जे कुरा गरौँ होइन, यसलाई नालापानी धेरै पहिला कुरो, त्यही पनि जोडौँ।
हो
अब यी पटक पटक सिमाना मिचियो भन्छन्, के भन्छन्, सिमानामा तपाईँको गोविन्द गौतम जस्ताले चाहिँ शहादत प्राप्त गर्छन्।
त्यही त हो हो हो।
यस्तो भइरहँदाखेरि अब नेपाल सरकार।